पर्सी नेटवर्क हेर्नकै लागि।
हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। आहा आहा आहा।
कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे।
सर्वप्रथम त सागर सरलाई धेरै धेरै धन्यवाद, हामीलाई यति राम्रो गीतमा काम गर्ने मौका दिनुभएकोमा। अनि यश सरसँगको हामीले सपनामा पनि सोचेको थिएनौँ नै भनौँ, हामी यश सरको गीतमा पनि हामीले अभिनय गर्न पाउँछौँ भनेर। यसको लागि एकदमै राम्रोसँग हामीलाई के अरे अभिनयमा राम्रोसँग गराइदिनु भएकोमा निकेश सरलाई पनि धेरै धेरै thank you. अनि यो गीत गर्न पाउँदा हामी दुईजना एकदमै नै धेरै खुसी छौँ। हामी बच्चैदेखि सुन्दै आएको नै गीतमा आज रिमेकमा हामी पर्फर्म गर्न पाउँदा धेरै नै खुसी लागेको छ।
त्यति रटेर आउनुभयो?
यो रटेको होइन, यो स्क्रिप्टेड होइन।
ए
त्यही अब सुटिङको रमाइलो पल सबै नै रमाइलो नै भयो भनौँ होइन। एकदम हाम्रो टिम नै एकदम धेरै कम्फोर्टेबल। मेन चाहिँ हाम्रो निकेश सरसँगको हाम्रो पहिलो सहकार्य थियो, त्यही भएर पनि उहाँसँग पहिलो सहकार्य पनि एकदमै राम्रोसँग भयो। एकदम टिम नै हाम्रो कम्फोर्टेबल हुनुभएकोले हामीलाई नै धेरै सजिलो भयो काम गर्न भनौँ।
ओके, प्रिन्सजी थप्नु यसमा केही?
सरी, अलिअलि खोकी लागेछ। फर्स्टमा त सबैजनालाई धन्यवाद यहाँ आइदिनु भयो। अनि मैले त्यो भिडियो हेर्न पाएको थिइनँ, खासमा एकदमै राम्रो बनेको रहेछ। अनि thank you सबैजनालाई, दादालाई अनि हाम्रो निकेश सरलाई thank you so much, हामीलाई यति राम्रोसँग अभिनय गर्ने मौका दिनुभयो। अनि अब सुटिङको रमाइलो चाहिँ सबैभन्दा रमाइलो पल चाहिँ बच्चाको थियो होइन। बच्चाको चाहिँ बिचरा बाबुको चाहिँ निन्द्रा डिस्टर्ब भयो दिउँसो नसुतेर। राति बाबु रोएको रोइ, धन्न बाबुको मम बाबा चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, त्यसैले पनि रोए पनि होइन ठिकै छ गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले च्याप्ने बित्तिकै होइन लिनुहोस् भनेर भन्दा भन्दा निकेश सरले प्रिन्सी गर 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 चाँडो गर भनेर भन्नुभएको थियो कि त्यो बच्चाको पार्ट सरी गर्न चाहिँ एकदमै धेरै गाह्रो पनि भएको थियो। पछि मेरो सबै टेक सकेपछि ल प्रिन्सी बच्चाको सक्यो भनेपछि म यत्तिकै यो टाउको समातेर बसेको थिएँ कि हातखुट्टा कामेर के त्यो बच्चा त्यति धेरै रोएको थियो कि, अनि बिचरालाई नै गाह्रो भयो होला। तर होल सुटिङ चाहिँ एकदमै धेरै रमाइलो भयो। निकेश सरसँग हाम्रो फर्स्ट काम, त्यही पनि फर्स्ट जस्तो पनि भएन, एकदमै सहज भयो। जे होस् रमाइलो भयो। भिडियो आउटपुट पनि राम्रो लाग्यो। अब हेरौँ अडियन्सले पनि मन पराउनुहुन्छ होला।
ओके, सागर सर यसमा अब यो मेन प्रड्युसर पनि उहाँ हुनुहुन्छ र सागर सरलाई मैले सुटिङमा देख्दाखेरि र जतिचोटि भेट्छु त्यतिचोटि भेट्दाखेरि चाहिँ सागर सर एक ठाउँ बस्नुहुन्न, एकदम चुलबुल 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 गरेर हिँड्नुहुन्छ।
यसको मतलब म अलि बढी एक्टिभ छु भन्नु खोजेको।
र यो एक्टिभ चाहिँ विवाहको मण्डपमा चाहिँ नहोस् भन्ने हामीलाई लाग्छ। ओके प्लिज, अब यो गीत हेरिसकेपछि कस्तो लाग्यो? कसैलाई सम्झिनु भयो?
एक्सलाई सम्झेँ मैले, होइन होइन, पहिला यो गीतको कुरा गरौँ। यो हामी निकेश सर र म चाहिँ पहिला एउटा भिडियो गर्ने क्रममा चाहिँ मैले निकेश सरसँग यस्तो यस्तो एउटा गीत गर्नु पाए हुन्थ्यो हामीले बलि इन्टरटेनमेन्ट मार्फत भनेर हाम्रो कुरा राखेपछि ठ्याक्कै यस दाईको कन्सेप्ट फेरि निकेश सरले दिनुभएको हो। अनि मैले यस दाईलाई फोन गरेँ, यस दाईलाई फोन गरेपछि हाम्रो मिटिङ भयो। यस दाईले मलाई विश्वास गरिदिनु भयो र यस दाईले मलाई विश्वास हजुर
यस दाइले पनि यस भन्नुभयो।
यस दाईले पनि यस भन्नुभयो। दाईले यस भनेकै कारणले आज म्युजिक भिडियो बनेको छ। र मेन कुरा म सुटिङको क्षण भन्दा पनि सुटिङ सकिएपछिको क्षण चाहिँ गाह्रो हुँदो रहेछ र रमाइलो पनि हुँदो रहेछ। मैले धेरै डिरेक्टरहरूसँग काम गरेँ, सबैको आफ्नो क्यापेसिटी छ, खुबी छ, सबै एकदमै my dear हुनुहुन्छ। तर यो प्रोजेक्टमा निकेश सरको यो मेहनत देखेर चाहिँ म आफै तिन छक परेको छु। लगभग उहाँ 2 रात सुत्नु भएको छैन, उहाँ आज पनि नसुती नसुती सिधै यहीँ आउनु भएको छ। दुई रात भयो उहाँ नसुतेको। टोटल 2 दिनै उहाँले एडिटिङ टेबलमा बिताउनु भएको छ र आज त लगभग 1 घन्टा सुत्नुभयो अझै, लगभग 5 मिनट 10 मिनट गरेर 1 घन्टा चाहिँ सुत्नुभयो। एकदमै मेहनत गरेका छौँ र मेन कुरा अडियो पार्टमा दाई र मिलनजीले एकदमै मिठो स्वर दिनुभएको छ, अभिनय गर्नुभएको यस्तो राम्रो दुईटा परीहरू होइन, एकदम राम्रो अभिनय गर्नुभएको छ। र डिरेक्सनको त अब कुरै गर्नु पर्दैन। तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो साँच्ची? मैले त्यो सोध्न कस्तो लाग्यो? खायो त अनि दाइलाई दिउँ सकिगयो नि।
हुन्छ, प्लिज प्लिज। अब यो गीतको मूल सर्जक अनि 20 वर्ष पहिला नै सानो बच्चा हुँदाखेरि नै मैले यो गीत तयार गरेको थियो भन्नुभएको थियो है यस दाइले। सानै बच्चै उमेरमा तयार पारेको यति राम्रो गीत सिर्जनालाई 20 वर्ष पछाडि फेरि पनि त्यत्तिकै झुरमुराउँदो तरिकाले निकाल्नु भएको छ। यस दाइले पनि सायद एक्सलाई नै सम्झेर लेख्नु भएको थियो होला, होला है, फेरि होला हो भनेको छुइनँ मैले। अब यो गीत कस्तो लाग्यो दाइ? भिडियोमा हेर्दाखेरि तपाईँलाई च्यालेन्जिङ पनि थियो होला।
Thank you Prabhat र उपस्थित पत्रकार मित्रहरू, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई रमाइलो लागिरहेछ किनभने 20 वर्ष अगाडि मात्रै हामी चाहिँ यसरी पत्रकार साथीहरूलाई बोलाएर चाहिँ गीत सङ्गीतको विमोचन गर्थ्यौँ, प्रमुख अतिथिलाई बोलाउँथ्यौँ, चियापानको कार्यक्रम हुन्थ्यो, एउटा समारोह नै हुन्थ्यो कुनै क्याफेमा कुनै हलमा होइन। र 20 वर्षपछि सायद यसरी म आज 20 वर्षलाई सम्झिरहेको छु, त्यो अगाडि पुगिरहेको पछाडि पुगेँ म, किनकि आज यो क्यामेराहरू आफ्नो अगाडि यसरी चाहिँ उभिएको देख्दाखेरि मैले ठ्याक्कै 20 वर्ष अगाडि आफूलाई पाएँ। र भिडियो मैले पनि यो फाइनल भिडियो तपाईँहरूसँगै बसेर यहीँ मात्रै उता एडियोमा त हाम्रो निकेशसँग त बसेर हल्का थोरै मात्रै हामीले यो गरेका थियौँ, तर फाइनल यसरी ठुलो पर्दामा चाहिँ यहीँ हेरे हो होइन। अभियसली गीत आफैमा एउटा 5 मिनटको मुभी हो, जसलाई 2.5 घन्टामा प्रस्ट्याउनु पर्ने कुरालाई यसले 5 मिनटमा प्रस्ट्याइदिन्छ, प्रस्ट्याउनु पर्ने हुन्छ। र 5 मिनटमा त्यो एज अ ओभरअल एउटा स्टोरीलाई चाहिँ अटाउन सक्नु भनेको डिरेक्टरको त्यो नर्मली सानो दिमागले भ्याउँदैन, एकदमै मिहिनेत गर्नुपर्ने हुन्छ। मैले त सुरुमा प्रभातले के अरे एक्सलाई सम्झेर भने पनि त्यतिखेर त मैले प्रेजेन्टमा नै सम्झेर लेखेको हो होइन, अलि सानै नै थिएँ। जसरी मलाई त्यो शब्द त मलाई त त्यो घटना मलाई थाहा थियो, कन्सेप्ट पहिल्यै थाहा थियो, त्यही भएर शब्द आफै फुर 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 होइन फुर्दै गए, सजिलो भयो। आफै सङ्गीतकार भएको कारणले गर्दा सङ्गीत गर्नलाई पनि गाह्रो भएन होइन, जति हाम्रो निकेश भाइलाई भयो। किनभने यस निकेशको कथा र मेरो कथा फरक हुनसक्छ, तर कथा जिम्मा लगाएको चाहिँ हो हामीले होइन। त्यो गीतले भन्न खोजेको कुरालाई महसुस गरेर आफ्नै भावनामा चाहिँ त्यसलाई बहेर र कथालाई चाहिँ एउटा तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर बदलिएछ भन्ने जुन एउटा ट्रायङ्गल स्टोरी जुन यसमा मैले क्रिएट गरेको थिएँ पहिला लेख्दाखेरि, जसरी मैले इमेजिन गरेको थिएँ पहिला, त्योभन्दा उत्कृष्ट रूपमा चाहिँ हाम्रो निकेश भाइले चाहिँ यसमा उतारिदिनु भएको छ होइन। मेरो शैली अर्कै थियो त्यतिखेर, मेरो आफ्नै भोगाइहरू थिए होइन। यसरी थर्ड पर्सन बिचमा चाहिँ कोही यसमा चाहिँ त्यसमा चाहिँ मेल आयो होला, यसमा चाहिँ फिमेल आउनु भएको छ होइन। तर यथार्थसँग धेरै नजिक छ, मेरो मात्रै होइन, फेरि जो जसले पनि यो गीतलाई सुन्नु भएको छ, मन पराउनु भएको छ, उहाँ कोही न कोही कसै न कसैको भावनासँग एकदमै मेल खाने गीत हो यो। त्यही भएर पनि 20 वर्ष अगाडि जति लोकप्रिय थियो, 20 वर्ष पछाडि पनि यसको चाम, यसको यो प्रतिको माया कमी भएको मैले पाएको छुइनँ। र आजको रूपमा झन् यसरी चाहिँ हाम्रो प्रिज्मा प्रिन्सी, सरी मैले नाम सही भने, दुईजना बहिनी र हाम्रो सागर भाइले जुन प्रस्ताव ल्याएर चाहिँ जुन यसलाई फेरि नयाँ रूपमा नयाँ टेक्नोलोजीमा हामीले यसलाई चाहिँ पूर्ण रूपमा आज यसरी प्राप्त गर्न पाउँदाखेरि त एउटा सर्जकले त योभन्दा अगाडि खुसीको कुरा के महसुस गर्न सक्छ। मेरो लागि त अरू धेरै कुनै शब्दै छैन प्रभात कि एउटा सर्जकले जहिले पनि के चाहन्छ भने म नरहे पनि मेरो सिर्जनाले मलाई बचाइराखोस् भन्ने चाहना गर्छ। यो मलाई बचाइराख्ने सिर्जना हो। Thank you.
अनि यो प्रेम शङ्का र धोकाको गीतलाई यति राम्रोसँगले एकदमै वेटी गीतलाई त्यत्तिकै राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ। निकेश खड्का क्याप्टेन हुनुहुन्छ। फाइनली उहाँको कुराकानी सुनौँ अलिकति थोरै छोटो मिठोमा, किनभने उहाँ आफै पनि खटाइ खटाइ थोरै बोल्नुहुन्छ, मलाई त बोल्नै आउँदैन प्रभात सर भन्नुहुन्थ्यो। प्लिज सर, आज तपाईँ यसको हिरो हुनुहुन्छ।
त्यही थोरै नै बोल्छु चाहिँ। सुरुमा चाहिँ के भन्छु भन्दा म आफूले आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु होइन। यस्तो गीत जुन सुरु पहिल्यैदेखि नै जब कलेज लाइफतिर जब थिएँ म त्यति बेलाको रिलेट पनि गर्थेँ कि यो गीतलाई एकदम धेरै सुन्थेँ, एकदम धेरै मन परेको गीत पनि हो। यो गीतमा अब म जोडिन पाउँदा चाहिँ आफूलाई एकदम भाग्यमानी ठान्छु। जब सागर र मेरो कुरा चाहिँ भयो कि यस दाईको गीत जब गर्ने भन्दाखेरि त्यति बेला नर्मलै थियो, तर जब यो तिम्रो मन बदलेछ भन्ने गीत नै हुन्छ भन्दाखेरि चाहिँ एक हिसाबको डर लाग्यो भनौँ न मलाई। मैले कसरी यसलाई निभाउन सक्छु कि सक्दिनँ, आफूलाई पनि डर लागिरहेको थियो कि भित्रदेखि, किनभने यो गीतमा त्यति बेला मैले आफ्नो स्टोरी सम्झेको थिएँ, अरूले आफ्नो स्टोरी, धेरैले आफ्नो कथा अलरेडी भनौँ न बनाइसकेको थियो नि त मनमा। त्यसलाई चाहिँ मैले कसरी चाहिँ देखाउन सक्छु होला भन्ने एक हिसाबको डर पनि लागिरहेको थियो होइन। र आफूले आफूलाई एउटा च्यालेन्जको रूपमा पनि बिस्तारै अगाडि लगेँ। र सागर एज अ प्रड्युसर पनि मलाई एक हिसाबले मलाई फ्रिली नै काम गर्न दियो होइन, त्यसमा केही उसले केही पनि जस मलाई फ्रिली नै काम गर्न दियो उसले मलाई। अब जब भनौँ न जब गीतको कन्सेप्ट बन्दै गयो, मलाई चाहिँ कस्तो पनि भइरहेको थियो भन्दाखेरि यो लकडाउनभन्दा अगाडि नै सुटिङ हुने लगभग लगभग पक्का थियो कि, तर सर्दाखेरि पनि एक हिसाबको खुसी नै लागिरहेको थियो कि हुन्छ नि, डर लागेर अझै टाइम पायो हुन्थ्यो, अझै टाइम पायो हुन्थ्यो भन्ने भइराखेको हुन्थ्यो। त्यही हो, जब अब कन्सेप्ट रेडी भयो, भिडियो तयार भयो, इभन अघि बिहानसम्म पनि हामी एडिटिङमै थियौँ होइन, अझै पनि त्यो हुन्छ नि अझै केही गर्न पायो हुन्थ्यो भइराखेको थियो होइन। अब फाइनली अब 4 बजे रिलिज हुँदैछ, अब त्यही ढुकढुक भइरहेछ होइन, कस्तो हुन्छ अब न्याय दिन सकेको छु कि छैन त्यसमै चाहिँ अब एक हिसाबको ढुकढुक चाहिँ भइरहेछ।
यो रमाइलो मोमेन्टलाई अनि यो कार्यक्रमलाई पनि क्लोजतर्फ पनि लैजाउँ, क्लोज गरेर पनि लैजाउँ। केही छ निमेश दाई हुनुहुन्छ। निमेश दाई thank you so much आइदिनु भएकोमा। दाईले प्रश्न राख्दै हुनुहुन्छ, दाईलाई माइक लिनु होला प्लिज।
मेरो क्वेसन के भने जस्तो यो गीतभन्दा अरू अरू गीतहरू पनि धेरै हिट छन् तपाईँको गीतहरू होइन, अनि यही गीत चाहिँ यो रिमेक गर्ने खास के छ दाइ, त्यस्तो केही कारण छ? किनभने यो गीतभन्दा अरू अरू गीत पनि धेरै हिट हिट राम्रा गीतहरू थिए, यही गीत चाहिँ किन चोइसमा पऱ्यो?
Thank you निमेशजी। खास चाहिँ यो मेरो चोइस भन्दा पनि हाम्रो सागर र निकेशजीको चोइसमा हो। मलाई त मेरो आफ्नो सिर्जना सबै उत्तिकै उत्कृष्ट लाग्छ होइन। पछि कुरा गर्दै जाँदाखेरि त हामीभन्दा सिनियर दाईको छोरा भनेपछि ए ल भनेपछि कुन गीत गर्ने त भन्ने कुरा हुँदै जाँदाखेरि त यति धेरै लिस्टहरू तयार पारेर रहेछ सागरले कि त्यो हुन्छ नि पुरै त्यसमै डुबिसकेको रहेछ क्या, कम्प्लिटली हुन्छ नि लिस्ट नै पुरा भएर यो पनि ठिक लाग्छ, यो पनि ठिक लाग्छ, कुन चाहिँ दिने दाइ दिनु भन्ने खालको कुरो हो। त्यसपछि ल ठिकै छ, अहिलेको जुन अवस्थालाई हेर्ने हो भनेदेखि मलाई सागर भाइको मन पर्नुको एउटा अर्को एउटा प्रस्ताव मन पर्नुको कारण के हो भने म्युजिक भिडियोको अफर धेरै छन् सागर भाइलाई होइन, ल गरौँ, कमर्सियल हिसाबमा मात्रै मैले बेनिफिट हेर्ने हो भनेदेखि म एकदमै खुसी छु यसमा। तर एउटा त्यस्तो खालको गीतको आवश्यक छ जसले गर्दाखेरि कि म आफ्नो मानसिक रूपमा पनि र सिर्जनात्मक रूपमा पनि म खुसी हुन सकौँ। त्यस्तो खालको गीत चाहिँ तपाईँहरूको मध्येबाट धेरै मध्येबाट एउटा चाहिँ कुनै पिक गर्नुपर्ने भयो भनिसकेपछि सागर भाइ र मैले सल्लाह गरेर त्यसो भए तिम्रो मन बदलेछ गरौँ, यो मेरो मनको पनि नजिक हो भनिसकेपछि सागर भाइ त झन् त्यसै पनि खुसी, तिम्रो मन बदलिएछ गीत ए ल दाइ ल डन ओके ल भनिसकेपछि हामी सक्यौँ। पछि निकेशसँग पनि सल्लाह भइसकेपछि त एउटा टिमले नै ओके गरेर तिम्रो मन बदलिएछलाई चाहिँ हामीले छान्यौँ। धेरै राम्रो गीत मध्येबाट राम्रोलाई चाहिँ छान्यौँ हामीले।
सागरजी, यो कारण यही गीत।
यो गीत गर्नुको कारण
उहाँको एक्सको लागि हो कि?
त्योभन्दा पनि खास मैले दाइलाई एउटा दाइको पुरै गीतको लिस्ट लिएर गएको थिएँ, मैले लेखेरै लिएर गएको थिएँ। लगभग एउटा दुईवटा चाहिँ त्यो 10वटामा 8वटा चाहिँ दिमागमै थियो, दुईवटा चाहिँ थाकेको नजर चाहिँ ठ्याक्कै दिमागमा त्यो सेट भइसकेको थियो नि। दुईवटा गाना चाहिँ मैले लेखेर गएको थिएँ, 8वटा सेटअप थियो। अब दाइले निकेशजीसँग मैले सल्लाह गरिसकेपछि यो गाना गर्न पाए चाहिँ हुन्थ्यो, तर अब केटाहरूको भाषामा चाहिँ बुढाले दिने हुन् कि होइनन् हुन्छ नि त, हाम्रोमा चाहिँ फेरि बुढा भन्ने चलन छ, बुढाले नदिनुहुन्न होला, त्यही पनि ट्राई गरौँ न भनेपछि मैले सबै लिस्ट राखेको थिएँ। तर यो तिम्रो मन बदलिएछ चाहिँ सेकेन्ड लास्टमा राखेको थिएँ, अनि दाइसँग गफ गर्दै जाँदाखेरिमा आत्मीयता झन् बढ्यो कि, पहिलो भेटमै यस्तो आत्मीयता बढ्यो कि मैले दाइलाई अप्रोच गर्दाखेरिमा दाइले नाइ पनि भन्न सक्नु भएन र दाजुभाइको त्यो इन्टिमेसी यस्तो नजिक भयो कि ओके डन गरिहालौँ भन्ने टाइप्सको भयो। अनि म त्यो कारणले पनि दाइसँग झन् नजिक भएको कारणले पनि यो गीत गरेको हौँ हामीले।
पहिलो चोइस चाहिँ कुन गीत थियो तपाईँको?
मेरो त हिजो अर्कैसँग देखेँ।
हो, यस्तो वियोग नै गीतहरू तपाईँले किन सिलेक्ट गरिरहनु भएको थियो? त्यो यो किन तपाईँलाई मनमा त्यो पीडा परेको थियो? मनको नजिकको गीतहरू हो यो गीतहरू कि?
एक्स एक्स कारणै एक्स।
अब प्रिन्सी प्रिज्मा अब यो कुरा सुन्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? प्रिज्माले भन्नु न यसलाई।
के कुरा?
यो जस्तै कि उहाँ सागर सरले चाहिँ मनको गीत भनेर भनिरहनु भएको छ होइन, अनि त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई पनि त्यो रिलेट गरिरहेछ कि छैन यो गीतले चाहिँ एक्स भन्ने कुराहरूमा चाहिँ?
हजुर, अब उहाँको चाहिँ थाहा भएन। हामी सबैजनाले नै यो गीत सुन्यो भने जस्तै हाम्रो निकेश सरले भन्नुभयो, हाम्रो यश सरले भन्नुभयो, जस्तै सबैजनाको आफ्नो आफ्नो एउटा स्टोरी हुन्छ नि, त्यस्तै उसको पनि एउटा कुनै न कुनै सिचुएसनमा यो रिलेटेड एउटा स्टोरी थियो, मेरो पनि थियो कि सबैजनाको नै हुन्छ।
हो, भनेपछि प्रेममा शङ्का र धोका पनि भएको छ तपाईँलाई तपाईँको लाइफमा?
यो अलि पर्सनल्ली गए पनि ठिक छ, यो यही छ।
खास यो गीतको म खास बच्चैदेखि फ्यान थिएँ।
हजुर।
म बच्चा हुँदा दाइ पनि सानै हुनुहुन्थ्यो होइन, किनकि म दाइले गाउँदा म सानै थिएँ भन्यो भने दाइ झन् धेरै बुढो जस्तो लाग्छ नि त होइन। दाइ पनि सानै हुनुहुन्थ्यो, म अलि सानो थिएँ होइन। बच्चैदेखि एउटा सोच चाहिँ थियो होइन, ओहो यस दाइको गीतहरू सुनेर हुर्केर आएको मान्छे होइन, म भोलिको दिनमा कलाकार भएँ भने चाहिँ म यो गीत चाहिँ गर्छु भन्ने एउटा मनमा चाहिँ थियो। त्यो कारणले पनि यो गीत गरेको।
बले इन्टरटेनमेन्टमा 3वटा गीत आइसकेको छ यो युट्युब च्यानल, तपाईँको अफिसियल युट्युब च्यानलमा
चारवटा आयो, तिनवटा चाहिँ आफ्नै लगानीमा आयो।
आफ्नैबाट, आफ्नै लगानीबाट, र 3वटा होम प्रोडक्सनमा चाहिँ प्रिन्सी प्रिज्मा छुटिनु भएको छैन।
हजुर हजुर।
यसमा हामीले के गरेर बुझ्ने, यसलाई कस्तो बुझ्ने,
होइन,
यसलाई ट्युनिङ मिल्ने अथवा के भन्ने?
तपाईँले भिडियो हेर्नुभयो नि होइन, तपाईँलाई भिडियो पर्सनली कस्तो लाग्यो, उहाँहरूको एक्ट कस्तो लाग्यो, त्यो भिडियोलाई म्याच गर्यो कि गरेन उहाँहरू?
एक्ज्याक्टली राम्रो छ, एकदमै एकदमै असाध्यै राम्रो। मेरो भनाइको तात्पर्य के हो भनेदेखि 3-3वटा प्रोजेक्टमा कसरी जुडिरहनु भएको छ भन्ने कुरा हो।
होइन, यस्तो छ, राम्रो चिज चाहिँ राम्रै मान्छेसँग गरौँ भन्ने चाहनै हुन्छ होइन। अनि अर्को कुरा प्रिज्मा प्रिन्सीसँग स्याड सङ चाहिँ अहिलेसम्म आएको छैन र मैले निकेशजीसँग सल्लाह गर्दा पनि के गर्ने कसो गर्ने भन्दाखेरिमा निकेशजीले नि तपाईँहरूको चाहिँ स्याडमा चाहिँ आएको छैन, एकचोटि ट्राई गरौँ न त भन्ने हिसाबमै गइयो हामी प्रिज्मा प्रिन्सी परे हो। जस तपाईँ उहाँको एक्ट मन पऱ्यो नि त्यहाँ होइन, कारण त्यही हो, तपाईँलाई मन पर्छ भनेरै मैले उहाँको गराएँ।
ओके, प्रिन्सी प्रिज्मालाई पनि सोधौँ। प्रिन्सी र प्रिज्माले अलिकति यो सिरियस खालका गीतहरू अलिकति कम गरेको छ, गर्नुभएको छ तपाईँहरूले, कस्तो लाग्यो यो च्यालेन्जिङ कतिको थियो? म अघि नै भनिसकेँ, यो इतिहास बोकेको गीत थियो, त्यो माथि रिमेक बनेर आउँदैछ, अनि यो काम गर्दा कतिको च्यालेन्जिङ भयो तपाईँहरूलाई? रोना धोनामा अथवा रुनुपर्ने त्यो फिल ल्याउनु पर्ने, भाव ल्याउनु पर्नेमा कतिको समस्या भयो?
योभन्दा अगाडि चाहिँ हामीले सुन्दर नयन नामको स्याड सङ गरेको थियौँ होइन, हाम्रो शिव सरको। अनि त्यसपछि चाहिँ हामीले स्याड सङ चाहिँ गर्न पाएको थिएनौँ। अनि यतिकै एक दिन सरी कुरा हुँदा दादाले भन्नुभएको थियो, यो गीत चाहिँ तिम्रो मन बदलिएछको रिमेक भर्जन चाहिँ बल इन्टरटेनमेन्टबाट आउँदैछ भन्नुभएको थियो होइन। त्यति मात्र भन्नुभएको थियो। अनि जुन दिन के भन्छ हामी गरौँ है, कामसँगै गरौँ यो गीतमा भनेपछि हाम्रो एक्साइटमेन्ट लेभलै एकदमै माथि पुगेको थियो कि लाइक अब जस्तै हो भने यो त जीवन्त गीत हो नि त। अनि सानैदेखि सुन्दै आएको गीतमा ओहो हामी फेरि पनि अभिनय गर्न पाउँदैछौँ, त्यसमध्ये स्याड भन्ने बित्तिकै एकदमै खुसी लागेको थियो होइन। मतलब
त्यो जोनमा पुऱ्याउनलाई कतिको के के गर्नुभयो तपाईँहरूले? यो जोनमा पुऱ्याउने हुन्छ नि, यो गीतको भावमा डुबाउनलाई अलिकति, किनभने
प्रिज्मालाई चाहिँ रुन एकदमै सजिलो छ होइन, उसलाई आँसु निकाल्न चाहिँ एकदमै सजिलो छ। अब यत्तिकै पनि बसिराख्यो भने पनि यत्तिकै यसो हेरिराख्यो भने नि आँसु आउँछ। मेरो चाहिँ सुन्दर नयनमा धेरै रोरो हो कि के हो, मेरो त्यहाँदेखि ग्लिसरिन लगाएपछि पनि आँसु झर्दैन कि, मेरो त्यो आँसु झर्न एकदमै गाह्रो छ। अनि इभन भिडियोमा पनि ग्लिसरिन लगाइदिनु भयो हाम्रो मेकअप आर्टिस्टले, लगाइदिँदा लगाइदिँदै बच्चा पनि रोइरहनु भएको कारणले म त्यता पनि आत्तिएँ, ग्लिसरिन पनि आँखाभित्रै सुकिदिएछ के, मलाई थाहा नै भएन, आँसु नै झरेन। हजुरहरूले भिडियोमा नि हेर्न सक्नुहुन्छ मेरो एक थोपा आँसु पनि झरेको छैन क्या। अनि त्यो चाहिँ एकदम अचम्म लाग्छ। तर प्रिज्मालाई चाहिँ आँसु निकाल्न एकदमै सजिलो हुन्छ। स्टार्ट भयो कि आफै नै के त्यो यत्तिकै फिल पुरै डुबिने कि गीतमै डुबिएर पनि एकदमै धेरै नै सजिलो भयो।
त्यस्तो धेरै चाहिँ गाह्रो भएन। इभन यतिकै गफ गरेर बसिरहेको थियौँ, अनि उता हाम्रो यश सर र हाम्रो मिलन म्यामको चाहिँ लिपसिङ भइरहेको थियो होइन, अनि हाम्रो गफमा ध्यानै थिएन कि उता गीत बजिरहेको छ, हाम्रो यसो टाउको चाहिँ यतै नै थियो कि उता उता बोलिरहनु भएको छ। अनि मलाई इभन एकजना सरले अँ यता सुनिरहेको छ मेरो कुरा प्रिन्से भन्दै हुनुहुन्थ्यो कि, त्यस्तो डुबिने थियो कि।
ओके, थप केही छ साथीहरूको?
सागरजीले सानैदेखि सुनेको भन्नुभयो, धेरैले यो स्टोरी रिलेट गर्दा चाहिँ गुनगुनाउने पनि गर्छन्, तपाईँले आज अलिकति गुनगुनाइदिनु न गीत।
हजुर, यो गाना ठ्याक्कै तपाईँ बोल्दै कि त फोन आउँछ, केही न केही चाहिँ हुन्छ है। आवाज खराब छ होइन,
त्यही माथि यस दाइको अगाडि गाउन नहेर्नु पर्छ।
त्यो कसरी गाउँ, सुर ताल मिलाएरै गाउँ कि तानेरै गाउँ कि हुन्छ नि त। ओके, हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। आहा आहा आहा। ठिक छ श्याम सर? अब यस्तैले यो के मेरो बेइज्जत गराउनलाई गाउन
हामी रेडियो अडियोमा छौँ, अलिकति यो रमाइलो त भएन भने त मजा पनि आउँदैन, हाम्रो श्रोताहरूलाई पनि मजा आउँदैन। यसकारण पनि यो रमाइलोको लागि पनि
आवाज त व्यापकै मिठो थियो नि त, सुरिलो पनि थियो।
व्यापकै व्यापकै एकदम एक्ज्याक्टली। अब यस दाइको तर्फबाट जाउँ, अलिकति जाउँस् अलिकति।
प्रभातले सोधेको प्रत्येक प्रश्नमा चाहिँ सबैजनाले के भनिरहनु भएको छ भने म सानै थिएँ सानै थिएँ भनेर भनिरहनु भएको छ। अनि निकेशले यताबाट मलाई के प्रश्न गर्यो भने दाइ खास तपाईँ कति वर्ष पुग्नुभयो भनेर सोधिरहेको छ क्या निकेशले।
म पनि सानै।
म त्यतिखेर म पनि सानै थिएँ होइन, अलिकति तल माथि मात्रै फरक हो।
हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे, कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे, तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो मन बदलिएछ।
Thank you.